यहाँहरूलाई मेरो च्यानल अर्थात् मेरो भ्लगमा यहाँहरूलाई स्वागत छ। आज म घोराही उपमहानगरपालिका वार्ड नम्बर 16 मा रहेको सामुदायिक वन बागखोर सामुदायिक वनमा छु। त्यसको सेरोफेरोमा छु। यहाँ के हुँदो रहेछ, के कस्ता कुराहरू छन् म तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। आज मैले यहाँ तपाईँहरूको बिचमा अचम्मको कुरो एउटा कुरो देखिराखेको छु, ती कुराहरू म तपाईँलाई देखाउने प्रयास गर्नेछु। हेर्दै जानुहोला। यहाँ चाहिँ के छ भन्दा यहाँको अवस्था म तपाईँहरूलाई देखाउँछु। म धेरै बोल्नुभन्दा पनि तपाईँहरूलाई म देखाउने कोसिस गर्छु। यो प्लास्टिकका पानीको बोतलहरू तपाईँ देखिरहनु भएको छ। यी पानीका बोतलहरू छन् र यत्र त्यत्र यहाँ तासहरू छरिएर रहेको अवस्थामा छन्। म तपाईँलाई धेरै तासहरू देखाउन सक्छु। यहाँ यतिका तासहरू यस्तो छन्। यो जङ्गलको नजिकमा हो। यहाँ धेरै युवाहरू यो ठाउँमा आएर तास चाहिँ खेल्ने गर्छन्। पानीको थुप्रो बोतलहरू छ, एकदमै फोहोर गरिएको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ तासहरू छ, हेर्नुहोस् त, यतिका तासहरू छ। यहाँ युवाहरू चाहिँ आउने, दिनभरि तास खेल्ने र यो जङ्गल वरपर हल्ला गर्ने यस्तो किसिमको यहाँ देख्न सकिन्छ। म अरू तपाईँहरूलाई देखाउँछु वरपरको अन्य तासहरू छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, यस्तो तासहरू यस्तो छ। यहाँ आउँदै युवाहरू यसरी खेल्ने गर्छन्। अर्को त्यति मात्र होइन, तपाईँलाई म देखाउँछु। यी हेर्नुहोस् त, यी तासहरू, यहाँ थुप्रो तासहरू यसरी खेलेर यो ठाउँलाई फोहोर बनाउने काम पनि भइराखेको छ। त्यस कारणले गर्दा यस्तो गर्न नहुने हो सामुदायिक वन वरपर। तर यहाँ युवाहरू आउने गर्छन्। यहाँ सम्भवतः हुनसक्छ वनका व्यक्तिहरूको निगरानी पनि नहुनसक्छ। त्यस कारणले गर्दाखेरि यो ठाउँमा फोहोर गरिएको अवस्था चाहिँ छ। यहाँ त्यति मात्रै होइन, तपाईँको तासको पनि पुरै भाँडो हेर्नु न, पुरै भाँडो नै बोकेर यसरी आएर सबै प्याकेटै बोकेर ठुलै आएर यसरी मान्छेहरू खेल्दो रहेछ। पानीहरू अचम्मको कुरो त के त भन्नुहुन्छ भने यहाँ पानीको भाँडो छ, यो थुप्रै पानीको बोतलहरू हेर्नुहोस् त, यस्तो अवस्थामा छ। मानौ कि यो कुनै फोहोर फाल्ने ठाउँ जस्तो त देखिन्छ। त्यस कारणले गर्दाखेरि यस्तो काम चाहिँ नगर्दा राम्रो हुन्थ्यो। म तपाईँहरूलाई अहिले देखाइराखेको छु घोराही उपमहानगरपालिका वार्ड नम्बर 16 को रहेको बागखोर सामुदायिक वनको कुरो गरिराखेको छु। यो वन वरपर चाहिँ यस्तो किसिमको हरकतहरू हुने गर्छ। त्यस कारणले गर्दाखेरि यस्तो काममा सबैको ध्यान पुगोस्। कोही कसैले देख्नुहुन्छ भने यस्ता युवाहरूको जमातलाई निगरानी गर्ने पनि गरौँ। यति राम्रो वन छ, हरियाली वन छ, तर यहाँ वरपर चाहिँ फोहोरहरूको यस्तो अवस्था छ। यो सानो जानकारी चाहिँ म तपाईँहरूलाई गराएँ। आजको मेरो भ्लग यति नै।